यो संसार अस्थायी हो, यात्रा छोटो मात्रै। आज हामी छुट्टियौँ, मन हुन्छ रुन मात्रै। तर प्रभुको काखमा शान्ति अनन्त पाइन्छ। स्वर्गको उज्यालो घरमा सधैँ विश्राम पाइन्छ। नरोऊ आज धेरै, आशा प्रभुमा छ। मृत्यु अन्त्य होइन, जीवन प्रभुमा छ। फेरि स्वर्गमा भेट हुनेछ, त्यो दिन खुसीको हुनेछ।
ओ बाबु, छोरा, मेरो छोरो विकास।
दुःखको आँसु झर्छ,
सम्झनाले सताउँछ, तर प्रभुको प्रतिज्ञाले हृदयलाई सान्त्वना दिन्छ।
यहाँको पीडा सकियो, स्वर्गमा आनन्द छ।
प्रभुको राज्यभित्र
अनन्तको बन्दोबस्त छ। नरोऊ आज धेरै, आशा प्रभुमा छ। मृत्यु अन्त्य होइन, जीवन प्रभुमा छ। फेरि स्वर्गमा भेट हुनेछ, त्यो दिन खुसीको हुनेछ। एक दिन हामी पनि त्यही बाटो जानेछौँ।
प्रभुको महिमामा सँगै गीत गाउनेछौँ।
नरोऊ आज धेरै, आशा प्रभुमा छ। मृत्यु अन्त्य होइन, जीवन प्रभुमा छ। फेरि स्वर्गमा भेट हुनेछ, त्यो दिन खुसीको हुनेछ।
यात्रा छोटो मात्रै, आज हामी छुट्टियौँ, मन हुन्छ रुन मात्रै, तर प्रभुको काखमा शान्ति अनन्त पाइन्छ। स्वर्गको उज्यालो घरमा सधैँ विश्राम पाइन्छ।
नरौ आज धेरै,
आशा प्रभुमा छ, मृत्यु अन्त्य होइन, जीवन प्रभुमा छ। फेरि स्वर्गमा भेट हुनेछ,
त्यो दिन खुसीको हुनेछ।
नरौ आज धेरै, आशा प्रभुमा छ, मृत्यु अन्त्य होइन, जीवन प्रभुमा छ। फेरि स्वर्गमा भेट हुनेछ, त्यो दिन खुसीको हुनेछ।
छ भनिन्छ कि वास्तवमा समय होइन, सबै कुराको एउटा मर्ने एउटा समय छ होइन, जन्मिने एउटा समय छ, अनि रोप्ने एउटा समय छ, कटनी गर्ने एउटा सबै कुराको चाहिँ समय, खुसी हुने पनि एउटा समय, दुःखी हुने पनि एउटा समय परमेश्वरले तोकिदिनु भएको छ। यसलाई हामीले स्वीकार गर्नु नै पर्छ होइन। अनि विशेष गरी चाहिँ बाबु विकासको बिर्सिन नसक्ने कुरा के हो भन्दाखेरि चाहिँ जब म दिदीकोमा आउँथ्यो अनि उसले केही गरेर माथि बसिरहेको छ भने तल झर्थ्यो, हामी देख्ने बित्तिकै आँसु जय मसीह गर्थ्यो, कतिखेर आउनुभएको हो भन्थ्यो। अनि ऊ कतै बाहिरतिर गएर आएको छ भने पनि उसको रुममा जाँदा आँसु जय मसीह गर्थ्यो, खाजा खानुभयो भन्थ्यो। अनि मेरो छोरीहरू जाँदाखेरि एकदम एक्साइटेड हुने, खुसी हुने, म बहिनी अनुसारहरूलाई घुमाएर लिएर आउँछु ल आँसु भन्दै उनीहरूले चाहिँ कता कता घुमाउनु लाने, चक्लेटहरू दिने होइन। एकदमै के असल स्वभाव, के उसको स्वभावको त वर्णन गरेर साध्य नै छैन। एकदम हृदय खोलेर चाहिँ उसले प्रेम गर्ने टाइपको, प्रेमिलो टाइपको व्यक्ति विकास छोरा चाहिँ थियो। अनि मैले चाहिँ विगत दिनमा पनि बाबु विकासको बारेमा चाहिँ।
प्रभुमा छ, मृत्यु अन्त्य होइन, जीवन प्रभुमा छ। फेरि स्वर्गमा भेट हुनेछ, त्यो दिन खुसीको हुनेछ। एक दिन हामी पनि त्यही बाटो जानेछौँ, प्रभुको महिमामा सँगै गीत गाउनेछौँ। एक दिन हामी पनि त्यही बाटो जानेछौँ, प्रभुको महिमामा सँगै गीत गाउनेछौँ। एक दिन हामी पनि त्यही बाटो जानेछौँ, प्रभुको महिमामा सँगै गीत गाउनेछौँ।
परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। परमेश्वरको वचनले भन्छ परमेश्वरको जनको मृत्यु चाहिँ बहुमूल्य छ। किन बहुमूल्य होला, किन महत्त्वपूर्ण छ भन्ने विषयमा हामी बिस्तारै यसलाई हेर्ने जाँदैछौँ। परमप्रभुको जनहरूको मृत्यु चाहिँ परमेश्वरको नजरमा एकदमै बहुमूल्य र एकदमै आदरणीय भएको कुरा चाहिँ प्रभुको वचनले भन्दछ। विशेष गरी आज हामी यहाँनिर विकास भाइको स्मृति सभामा स्वर्गीय बिकाश भाइको स्मृति सभामा हामी उहाँलाई सम्झिनको लागि सबैजना हामी भेला भएका छौँ। हाम्रो हृदय पक्कै पनि भारी छ, आँखाहरू रसाएका छन्। पक्कै पनि सबैजनाको हृदय भारी छ, मन भारी छ, आँखाहरू रसाएका छन्, टिलपिल टिलपिल आँसुले भरिएको छ। त्यो भारी मन हुँदाहुँदै पनि, रसाएको आँखा, आँसुको भारी बोक्दा बोक्दै पनि हामीलाई परमेश्वरको वचनले यस्तो सान्त्वना दिनुहुन्छ। प्रभुको वचनले विशेष गरी हरेक मानिसलाई सान्त्वना दिनुहुन्छ। परमेश्वर तेरो मेरो भन्ने हुँदैन। मानिसले हो परमेश्वर तेरो मेरो, यो त्यो धर्म, यो त्यो धर्म भनेर वर्गीकरण गर्ने, छुट्याउने। तर परमेश्वरको नजरमा हामी सबैजना बराबर हौँ। चाहे हामी जुनसुकै समुदायबाट किन नहोस्, जुनसुकै ब्याकग्राउन्डबाट, जुनसुकै धर्ममा रहेर तपाईँले विश्वास गर्ने मानिसहरू किन नहोस्, परमेश्वरले सबैलाई माया गर्नुहुन्छ। जसरी बिकाश भाइलाई माया गर्नुहुन्छ, त्यसरी नै परमेश्वरले तपाईँलाई पनि माया गर्नुहुन्छ। इतिहासको पानालाई तपाईँले पल्टाएर हेर्नुहुन्छ भने येशू ख्रीष्ट मात्रै यस्तो परमेश्वर हुनुहुन्छ जसले पापीलाई माया गर्नुभयो। संसारलाई हेर्नुहोस्, पाप गर्ने मान्छेलाई सजाय दिइन्छ, मारिन्छ, जेलमा हालिदिन्छ, कुटिन्छ। तर येशू ख्रीष्ट मात्रै यस्तो परमेश्वर हुनुहुन्छ, पाप गर्ने मानिसलाई क्षमा गर्नुहुन्छ अनि प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई वास्ता गर्नुहुन्छ। यसकारण परमेश्वरले चाहिँ आफ्नो जनलाई चाहिँ चिन्नुहुन्छ। वचनले भन्छ परमप्रभुका भक्तहरू। यसको अर्थ चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई चिन्नुहुन्छ। तपाईँ हामी चाहिँ उहाँको सृष्टि हौँ। उहाँले सृष्टि गरेका, उहाँले सृष्टि गर्नुभएका हामीहरू हौँ, सबैजना हौँ, कोही पनि होइन यहाँ। हामी विभिन्न जातिबाट, विभिन्न समुदायबाट, विभिन्न धर्मबाट हामी बिलोङ गरे तापनि हामी सबै एकजना परमेश्वरको सृष्टि हो। मैले अघि नै भने नि, मानिसले विभिन्न किसिमको वर्गीकरण गरेको होला, तर परमेश्वरको नजरमा कोही पनि वर्गीकरण छैन। न त क्रिस्चियन, न हिन्दू, न मुस्लिम, न कुनै पनि छैन। हामी सबै एक हौँ, सबै परमेश्वरको सृष्टि हौँ। मानिसले फरक फरक प्रकारले बुझ्नु खोजे तापनि, मानिसले फरक फरक प्रकारले जान्नु खोजे तापनि, मानिसले फरक फरक प्रकारले बुझ्नु खोजे तापनि परमेश्वर चाहिँ एकै परमेश्वर हुनुहुन्छ। यसकारण परमेश्वरले चाहिँ आफ्नो जनलाई चिन्नुहुन्छ, तपाईँलाई चिन्नुहुन्छ, जसरी बिकाश भाइलाई चिन्नु भएको छ। उहाँसँग सम्बन्ध भएका मानिसहरू, उहाँ मानिसहरू चाहिँ अलग हुन्छन् र संसारले हामीलाई नचिन्लान्, तर परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्छ। जब तपाईँ पीडामा हुन्छ, जब तपाईँ निराशामा हुन्छ, जब तपाईँको कुनै पनि सहारा हुँदैन, जब तपाईँको कुनै पनि समाउने हाँगा टेक्ने ठाउँ भन्छ नि, हुँदैन नि, त्यतिखेर परमेश्वर येशू प्रभु तपाईँको साथमा हुनुहुन्छ। भलै तपाईँले विश्वास नगर्नुहोला, भले तपाईँले क्रिस्चियन धर्मलाई एउटा धर्मको रूपमा लिनुहोला, तर पनि परमेश्वरले तपाईँलाई माया गर्नु नै हुन्छ। परमेश्वरले तपाईँलाई सहायता गर्नु नै हुन्छ। एक दिन तपाईँलाई समस्या भएको बेलामा एकचोटि येशूलाई पुकारेर हेर्नुहोस्, प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् भन्नुहोस्। जसरी बिकाश भाइले आज प्रभुलाई चिनेर उहाँ प्रभुमा विश्राम लिनुभएको छ। हेर्नुहोस्, अघि नै बुवाले भन्दै हुनुहुन्थ्यो, सानै उमेरमा धेरै सम्बन्धहरू धेरै मान्छेलाई प्रभाव पार्न गए, धेरै मान्छेहरू रोइराखेका छन् आज। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। संसारमा आउनु ठुलो कुरा होइन। तपाईँ संसारमा आउनुभएपछि तपाईँले संसारमा के गर्नुभयो त्यो ठुलो कुरा हो। संसारमा हामीले कस्तो खालको प्रभाव छोड्यौँ, संसारमा मानिसहरूलाई, छरछिमेकीलाई, साथीभाइलाई कस्तो खालको प्रभाव हामीले छोडिराखेका छौँ, त्यो महत्त्वपूर्ण कुरा हो। आज तितुङ भाइ विकासले जुन किसिमको प्रभाव यो संसारमा छोडेर जानुभएको नि, सानो सानो थोरै समयमा आज सयौँ मानिसहरूले टिकटक लाइभबाट उहाँलाई श्रद्धाञ्जली अर्पण गर्दै हुनुहुन्छ। कतिजना मानिसहरू रोइराखेका छन्। कारण के हो? प्रभाव हो। यसकारण परमेश्वरले तपाईँ र मलाई त्यत्तिकै संसारमा पठाउनु भएको होइन। उहाँले हामीलाई केही न केही उद्देश्य राखेर, केही न केही योजना राखेर हामीलाई पठाउनु भएको छ। यसकारण परमेश्वरले तपाईँ र मलाई चिन्नुहुन्छ। दोस्रो कुरा चाहिँ मृत्यु चाहिँ परमेश्वरको नजरमा बहुमूल्य छ। मृत्यु हामीलाई चाहिँ मृत्यु कहिलेकाहीँ डर लाग्छ। तपाईँहरूमध्ये यहाँ हामी जतिजना छौँ, हामीलाई कसैलाई पनि मर्न मन लाग्दैन, कसैलाई मर्न मन लाग्दैन।
सबैलाई हामी बाँच्न मन लाग्छ, डर लाग्दो। तर तपाईँलाई थाहा छ, तपाईँले मृत्युको वास्तविकतालाई बुझ्नुभयो भने तपाईँ संसारमा एकछिन पनि बस्न सक्नुहुन्न। हामीले मृत्युलाई चाहिँ एउटा डरसँग तुलना गरिदिएको छ। डर, ओ मर्ने। अनि हामीले त्यही कुरा सिकेका छौँ, मरेपछि भूत हुन्छ, प्रेत हुन्छ, यो हुन्छ, त्यो हुन्छ भनेर मानिसहरूले के गरिदिएको छ, डर हालिदिएको छ जीवनमा। तर परमेश्वरको नजरमा मृत्यु चाहिँ बहुमूल्य छ। किन बहुमूल्य छ? किन बहुमूल्य छ? हामीलाई मृत्यु चाहिँ हामीलाई दुःख लाग्छ, तर परमेश्वरको नजर चाहिँ फरक छ। परमेश्वरको नजरमा यो एउटा घटना होइन मृत्यु, यो चाहिँ एकदमै महत्त्वपूर्ण क्षण हो। किन? किनकि उहाँले हामीलाई आफ्नो जनलाई आफू कहाँ लैजानुहुन्छ। त्यसकारण बहुमूल्य हो। जसले तपाईँ र मलाई बनाउनु भयो, सृष्टिकर्ता परमेश्वर बुवा हुनुहुन्छ, उहाँ चाहिँ बुवा हुनुहुन्छ। अनि आफ्नो बुवालाई आफ्नो छोराछोरीसँग भेट्नलाई कति खुसी हुन्छ। अनि हामी बुवा हौँ, हाम्रो बुवा चाहिँ परमेश्वर हुनुहुन्छ, अनि हामी चाहिँ छोराछोरीहरू हौँ। अनि हाम्रो बुवाले हामीलाई पर्खिराख्नु भएको छ। अनि भाइ बिकाश तितुङ अघिदेखि नै सुन्दै आएका छौँ, उहाँ मर्नु भएको होइन, केही समयको लागि छुटिनु भएको। उहाँ मर्नु भएको होइन, केही समयको लागि तपाईँ र मसँग छुटिएको। अहिले नेपालको परिस्थितिलाई हेर्ने हो भने धेरैजना मानिसहरू विदेशिनु परेको छ नि होइन, परिवारसँग छुटिएर बस्नु परेको छ, परिवारसँग अलग्गै जीवन जिउनु परेको छ। तर हामीलाई आशा छ नि होइन, उहाँ एक दिन आउनुहुन्छ, फर्किनुहुन्छ, केही वर्षपछि परिवारलाई भेट्न आउनुहुन्छ। हो, हामी पनि संसारको केही समयको लागि छौँ। बाइबलले भन्छ जीवन चाहिँ बाफ जस्तै हो, कर्कलाको पानी जस्तै हो, कतिखेर स्वात्त पोखिन्छ थाहा हुँदैन नि। यसकारण हामीले जीवन अर्थपूर्ण जिउनुपर्छ भन्ने कारण चाहिँ त्यो हो है। यसकारण परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि उहाँले चाहिँ के गर्नुहुन्छ, बोलाउनुहुन्छ। अनि उहाँ जब हामी जान्छौँ, उहाँ हामी उहाँसँगै लैजानुहुन्छ। अनि यो पृथ्वीको दुःख कष्टबाट उहाँले विश्राम पाउनुभएको छ। आज यो पृथ्वीमा गाह्रो थियो नि समस्या नि, भाइको जीवन कति गाह्रो थियो। हप्ताको 3 दिनसम्म डायलिसिस गर्नु पर्थ्यो। परिवारलाई त्यति नै चिन्ता हुन्थ्यो, बुवालाई त्यतिकै चिन्ता हुन्थ्यो, आमालाई त्यतिकै चिन्ता हुन्थ्यो, आफन्तजनहरूलाई त्यतिकै चिन्ता हुन्थ्यो, मण्डलीका पास्टर बुवाहरूलाई त्यतिकै चिन्ता हुन्थ्यो होला, अगुवाजनहरूलाई त्यतिकै चिन्ता हुन्थ्यो। अनि परमेश्वरले सबै कुरा देख्नुभयो। अनि यो चिन्ता, यो दुःख, यो कष्ट सधैँको लागि यो पृथ्वीमा उहाँले राख्न चाहनु भएन, उहाँले छुटकारा दिन चाहनुभयो। हो, भलै हो हामीलाई दुःख लाग्छ, चिन्ता लाग्छ, निराशा हुन्छ, हामीले छुटिएपछि हामीलाई गाह्रो हुन्छ। तपाईँलाई थाहा छ, त्यो दुःख, त्यो पीडाबाट चाहिँ छुटकारा भएको छ। जुन पीडा बाबुले भोगिराखेको थियो नि, त्यो पीडाबाट चाहिँ उहाँ के हुनुभएको छ, छुटकारा हुनुभएको छ। यसको अर्थ स्वर्गीय विशाल विकास, स्वर्गीय विकास चाहिँ हराउनु भएको होइन, उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्छ। आमेन। उहाँ हराउनु भएको होइन, उहाँ चाहिँ अहिले कहाँ हुनुहुन्छ? परमेश्वरसँग हुनुहुन्छ। तपाईँ विश्वास गर्नुहुन्छ उहाँ चाहिँ अहिले परमेश्वरसँग हुनुहुन्छ? किनभने बाइबलमा यस्तो लेखिएको छ, बाटो, सत्य र जीवन चाहिँ म नै हुँ। उहाँले तीनवटा कुरा भन्नुभयो, याद गर्नुहोस् ल, तीनवटा कुरा भन्नुभयो। उहाँले भन्नुभयो बाटो, के को बाटो? मकवानपुर जाने बाटो भने हो? होइन, स्वर्ग जाने बाटो। हामीले सबैलाई थाहा छ स्वर्ग र नरकको विषयमा। सबै जुनै पनि धर्मले तपाईँलाई बताउने एउटै कुरा हो, स्वर्ग र नरक हुन्छ। स्वर्ग र नरक हुन्छ भने बाटो पनि त हुन्छ, होइन? अनि त्यो बाटो चाहिँ प्रभुले भन्नुहुन्छ, बाटो चाहिँ म हुँ। यदि कोही परमेश्वरसँग भेट्न चाहनुहुन्छ भने, यदि कोही जीव के अरे स्वर्गमा जान चाहनुहुन्छ भने बाटो चाहिँ म हुँ, अरूकोमा ठाउँ छैन, अरूकोमा विकल्प छैन, किनकि बाटो चाहिँ म हुँ। अनि उहाँले यो पनि भन्नुहुन्छ, सत्य पनि मै हुँ। धेरै मान्छेले सत्यको खोजी गरिरहेछ नि, यता पो भेटाउँछ कि उता पो भेटाउँछ कि, हो कि होइन भन्नुहोस् त, यहाँ पो भेटाउँछ कि त्यहाँ पो भेटाउँछ कि। धेरै मानिसले सत्यताको खोजी गरिराखेका छन् तर भेटाएको छैन। तर प्रभुले भन्नुहुन्छ सत्य चाहिँ म हुँ। अनि त्यति मात्र अर्को कुरा भन्नुहुन्छ, जीवन पनि हो। अनि उहाँले अहिलेको यो पार्थिव शरीरको जीवनको कुरा गरिएको होइन, यो पछि पनि अर्को एउटा जीवन छ जसलाई चाहिँ हामीले आत्मिक जीवन भन्छ। हामी विश्वास गर्ने चाहिँ त्यो। अनि हामी चाहिँ यो शरीर चाहिँ मरेर जान्छ। तपाईँलाई थाहा छ, जन्मेपछि एक दिन मर्छ, ढिलो या चाँडो सबैको मृत्यु हुन्छ, सबैको शरीर यो संसार छोडेर जाने हो। त त्यसपछिको जीवन चाहिँ के हुन्छ, यो चाहिँ सोच्नुपर्ने बेला भएको छ। जसरी विकास भाइले आज प्रभुलाई विश्वास गरेको कारणले गर्दाखेरि आज हामी निर्धक्कसँग भन्न सक्छौँ कि उहाँ चाहिँ प्रभुसँग हुनुहुन्छ। यदि विश्वास गरेन भने हामी भन्न सक्दैनौँ, थाहा छैन कता जानुहुन्छ। तर हामी भन्न सक्छौँ, किनकि यसकारण प्रभुले भन्नुहुन्छ बाटो सत्य र जीवन चाहिँ म नै हुँ, म बाहेक कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन भन्नुको कारण चाहिँ त्यो। यसकारण मृत्यु आदरणीय बहुमूल्य हुनुको कारण त्यहाँनिर छ, एकदमै बहुमूल्य छ। तेस्रो कुरा चाहिँ विश्वास गर्नेको लागि मृत्यु चाहिँ विश्राम हो। विश्राम भनेको बुझ्नुहुन्छ हजुरहरूले, आराम गर्ने ठाउँ। यही जीवनमा दुःख रोग पीडा हुन्छ, तर परमेश्वरले आफ्नो जनलाई विश्राम दिनुहुन्छ। अब आँसु छैन भाइ विकासको जीवनमा, अब पीडा छैन भाइ विकासको जीवनमा, आनन्दै आनन्द छ। कहिलेकाहीँ तपाईँले सुन्नुभएको होला, मेरो बुवाको आत्माले, मेरो आमाको आत्माले चाहिँ शान्ति नपाएर होला बेला बेलामा मलाई तर्साउन आउँछ भन्ने कुरा गर्छ नि, भड्किन्छ, आत्मा भड्केछ भन्छ नि। सुन्नुभएको छ तपाईँले? सुन्नुभएको छ? आत्मा भड्केको छ रहेछ, लौ लौ के गर्नु पर्यो, लामा बोलाउनु पर्ने हो कि धामी बोलाउनु पर्ने हो कि के के गर्नुपर्ने, कुल पूजा गर्नुपर्ने हो कि के के गर्नुपर्ने हो, गरौँ न हो भन्छ नि हामी। हो, तर विश्वास गर्ने मानिसहरूको त्यसै डराउनु पर्दैन, किनकि सिधै प्रभुको साथमा हुन्छ। किन कहाँ जहाँ पीडा छैन, जहाँ आँसु छैन, जहाँ दुःख छैन। यसकारण म बुवा र आमालाई यो भन्न चाहन्छु, भेनाजु दिदी, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको छोरा जहाँ हुनुहुन्छ सकुशल असल दुःख र पीडा नभएको ठाउँमा हुनुहुन्छ। अब प्रश्न चाहिँ यहाँ हो, हामी त्यो ठाउँमा जाने कि नजाने? प्रश्न चाहिँ यहाँनिर हो, जहाँ दुःख छैन, जहाँ पीडा छैन, त्यो ठाउँमा जाने कि नजाने? स्वर्गीय विकास भाइ अहिले शान्तिमा हुनुहुन्छ, उहाँ शान्तिमा हुनुहुन्छ। आज तपाईँ र मैले बुझ्नुपर्ने कुरा र सिक्नुपर्ने कुरा चाहिँ यो घटना केवल सम्झना मात्र होइन, यो हामी सबैको लागि चेतावनी पनि हो। जसरी आफ्नो विश्वासको यात्रालाई विकासले टुङ्ग्याएर प्रभुको अनन्त घरमा जानुभयो, त्यो विश्वासलाई बचाइराखेको राख्न सक्छ कि सक्दैनौँ हामीले? यो चाहिँ हाम्रो लागि चुनौतीको कुरा हो। हामी आफैले आफूलाई सोध्नुपर्छ, के म परमेश्वरको जन हुँ? के म परमेश्वरलाई विश्वास गरिराख्न सक्छु? यदि आज मेरो मृत्यु भयो भने म कहाँ हुन्छु? अहिले नै तपाईँको मरिहाल्नुभयो भने, आज नै तपाईँको मृत्यु भयो भने तपाईँ कहाँ हुन्छ होला? सोच्नुहोस्, गम्भीरतापूर्वक लिनुहोस्। हामी तयार हुनुपर्छ। परमेश्वर सधैँ तपाईँलाई माया गर्नलाई रेडी हुनुहुन्छ। आमेन, आमेन। यसकारण तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु, यदि विकास भाइलाई साँच्चीकै माया गर्नुहुन्छ भने टिकटक लाइभमा हेरिराख्नुभएका सयौँ दर्शकबिनहरूलाई र यहाँ उपस्थित हुनुभएका सयौँ मित्रहरूलाई पनि म यो भन्न चाहन्छु, साँच्चीकै तपाईँले तितुङ भाइलाई माया गर्नुहुन्छ र उहाँलाई भेट्न चाहनुहुन्छ भने उहाँले जुन बाटो अपनाउनु भएको छ त्यो बाटोमा एकचोटि विचार गर्नुहोस्। फेरि यसलाई धर्म परिवर्तनको ट्याग नलाइदिनु होला, त्यो तपाईँको इच्छा हो। तपाईँ अनन्त जीवन पाउन चाहनुहुन्छ कि हुन्न? तपाईँ स्वतन्त्र जीवन जिउन चाहनुहुन्छ कि हुन्न? तपाईँ मुक्ति र पापबाट छुटकारा पाउन चाहनुहुन्छ हुन्न? त्यो तपाईँको कुरा हो। यसकारण आज नै विचार गरौँ र हाम्रो भाइ तितुङको लागि हामी श्रद्धाञ्जली अर्पण गर्नेछौँ। भाइ जहाँ हुनुहुन्छ उहाँ शान्तिको घरमा हुनुहुन्छ।
आज धेरै आशा प्रभुमा छ, अन्त्य होइन, जीवन प्रभुमा छ।
फेरि स्वर्गमा भेट